अपोइन्टमेन्ट लिन आएँ, अपोइन्टमेन्ट लिनु परेन भनेपछि त्यसको अर्थ के हो त भन्दा अर्को बिरामी त छैन, मै हो पहिलो बिरामी। अब यहाँ अर्को मेरो पछाडिमा अर्को बिरामी देख्दिनँ म त। भनेपछि त तपाईँको जागिर त धरापमा छ। किनभने म अहिले यो सेसन सकेर गएर मेरो चिन्ता सकियो भने त तपाईँको त बिरामी नहुने भयो। तपाईँको जब बिरामी नै हुँदैन भनेपछि तपाईँको तलब पनि नहुने भयो। तपाईँको तलब नभएपछि तपाईँको गाडी होला फेरि महँगै होला, तपाईँको घर होला महँगै होला, तपाईँको लुगा पनि महँगै होला, यो सबै तिर्नु पर्यो। तपाईँको छोराछोरी पनि जाने स्कुल महँगै होला, तपाईँको श्रीमतीले लाउने लुगा महँगै होला, तपाईँले गर्ने खर्चका अरू चिजहरू महँगै होला। दसैँमा टिका लाउनु पर्यो भने नि अलिकति पैसा दिनै पर्ला, त्यो पैसा त आउँदैन तपाईँ। त्यो नआउने बित्तिकै तपाईँले घर पनि बेच्ने, गाडी पनि बेच्ने, अनि तपाईँको श्रीमतीले तपाईँलाई छोडेर गयो भने चिन्ता लाग्दैन मलाई। म तपाईँ चाहिँ घरविहीन भएर बाटोमा मागेर बसेको देख्दै मलाई चिन्ता लाग्दैन।